उपत्यकाका नदी किनार र सार्वजनिक जग्गामा दशकौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीलाई सरकारले अघिल्लो दिन माइकिङ गरी भोलिपल्ट घर भत्काएर जबरजस्ती हटायो। जुन उत्साहले घर भत्काएर सुकुम्बासी बस्तीबाट हटायो, तर उनीहरूको उचित व्यवस्थापनमा भने पटक्कै ध्यान दिइएको देखिँदैन। एक रिपोर्ट।
सुकुम्बासी बस्तीबाट हटाएपछि प्रभावित परिवारको स्थायी व्यवस्थापनमा अपेक्षित प्रगति नदेखिँदा सरकारको कदममाथि प्रश्न उठ्न थालेको छ। वर्षायाम सुरु भइसक्दा सयौं विस्थापित नागरिक अझै अस्थायी होल्डिङ सेन्टरमा बस्न बाध्य छन् भने उनीहरूको भविष्य अन्यलमै रहेको छ। 3 दशकभन्दा बढी समयदेखि विभिन्न सरकारले समाधान गर्न नसकेको सुकुम्बासी बस्ती व्यवस्थापनको विषय प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले केही सातामै व्यवस्थापन गर्ने भनेर अग्रसरता लियो। तर अहिले दीर्घकालीन व्यवस्थापनका लागि कुनै काम गरेको छैन। बागमती, विष्णुमती, बल्खु खोला लगायत नदी किनार तथा सार्वजनिक जग्गामा बसोबास गर्दै आएका सुकुम्बासी परिवारहरूलाई हटाउने सरकारी निर्णय कार्यान्वयन भएपछि यसको व्यापक चर्चा र प्रशंसा भयो। तर बस्ती हटाउने कार्य जति तीव्र गतिमा अगाडि बढ्यो, विस्थापितहरूको दीर्घकालीन व्यवस्थापनमा त्यति नै सुस्तता देखिएको भन्दै सरकारको आलोचना बढ्न थालेको छ। जेठ महिना बितिसक्दा व्यवस्थापनको कामको नतिजा शून्य बराबर छ। सरकारले वैशाख 12 र 13 गतेभित्र बस्ती खाली गर्न निर्देशन दिएको थियो। अटेर गरे बल प्रयोग गरेर संरचना हटाउने चेतावनीपछि अधिकांश परिवार सहमतिमै स्थानान्तरण हुन बाध्य भए। तर बस्ती हटाएको लामो समय बितिसक्दा पनि उनीहरूको स्थायी पुनर्स्थापना प्रक्रिया टुङ्गो लाग्न सकेको छैन। सधैँ तिरपाल र होल्डिङ सेन्टरमा उनीहरूको जीवन चल्दैन भन्ने तथ्य सबैलाई थाहा छ। हाल काठमाडौँ उपत्यकाका विभिन्न 6वटा होल्डिङ सेन्टरमा करिब 1488 जना आश्रय लिएर बसिरहेका छन्। तीमध्ये 95% भन्दा बढीले डिजिटल विवरण सङ्कलन सम्पन्न भइसकेको सरकारी तथ्याङ्क छ। काठमाडौँ, भक्तपुर र काभ्रेमा गरी 7 स्थानमा सञ्चालन गरिएका होल्डिङ सेन्टरमध्ये बालाजु स्थित माछापोखरी लज, किर्तिपुरको राधास्वामी आश्रम, भक्तपुरको खरीपाटी विद्युत तालिम केन्द्र, बोडे स्थित कृषि तालिम केन्द्र, नगरकोटको खानेपानी तालिम केन्द्र, बनेपा स्थित रेडक्रस तथा इचङ्गु नारायण अपार्टमेन्टमा विस्थापित परिवार राखिएका छन्। तर होल्डिङ सेन्टरमा बसोबास गरिरहेका परिवारहरूले आधारभूत सुविधा समेत पर्याप्त रूपमा नपाएको गुनासो गरेका छन्। सुत्केरी, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा बालबालिकाहरूको लागि आवश्यक विशेष व्यवस्था नहुँदा समस्या झन जटिल बनेको छ। कतिपय स्थानमा तातो पानी, गुणस्तरीय खाना तथा बालबालिकाका लागि आवश्यक पोषण सम्बन्धी सामग्री समेत अभाव भएको देखिएको छ। बालबालिकाको शिक्षामा समेत असर परेको छ। केही होल्डिङ सेन्टरमा रहेका बालबालिकाले नियमित रूपमा विद्यालय जान नपाएको गुनासो समेत गरेका छन्। अस्थायी बसोबास लम्बिँदै जाँदा उनीहरूको स्वास्थ्य, शिक्षा र मानसिक अवस्थामाथि नकारात्मक प्रभाव पर्ने चिन्ता बढेको छ। सरकारले भूमिहीन तथा वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आएको छ। तर हालसम्म स्थायी बसोबासको प्रष्ट योजना सार्वजनिक नहुँदा प्रभावित परिवारहरू अन्यलमा परेका छन्। उनीहरूलाई बाह्य वातावरणबाट सीमित सम्पर्कमा राखिएको तथा स्वतन्त्र रूपमा आवतजावत र संवाद गर्न कठिनाई भएको आरोप सरकारमाथि लागेको छ। प्रधानमन्त्री शाहले काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदादेखि नै नदी किनाराका अव्यवस्थित बस्ती हटाउने प्रयास गरेका थिए। त्यति बेला पूरा गर्न नसकेको अभियान प्रधानमन्त्री बनेपछि कार्यान्वयनमा ल्याउन सफल भए। तर आलोचनाका अनुसार बस्ती हटाउने अभियानसँगै पुनर्स्थापना र पुनर्वासको प्रष्ट खाका अघि नल्याउँदा सरकारको कदम अपुरो देखिएको छ। राज्य सबै नागरिकका लागि हो, राज्यको प्रतिनिधिका रूपमा सरकारले काम गर्ने हो। सरकार सबै नागरिकको अभिभावक हो। अहिलेसम्म सरकारका काम र निर्णय हेर्दा सबै अधुरा, अपुरा र अपरिपक्व देखिएका छन्। अहिलेको शैलीले सरकारले चालेको लक्ष्य प्राप्त हुन सक्दैन। वर्षायाम सुरु हुन लागिसकेको अवस्थामा होल्डिङ सेन्टरमा बसिरहेका सयौं परिवार आफ्नो भविष्यप्रति चिन्तित छन्। उनीहरूलाई सुरक्षित आवास, जग्गा तथा सम्मानजनक जीवनयापनको व्यवस्था गर्न सरकार थप जिम्मेवार बन्नुपर्ने आवाज बढ्दै गएको छ। बस्ती हटाउने दृढता जस्तै पुनर्स्थापना र व्यवस्थापनमा पनि सरकारले स्पष्ट समयसीमा र ठोस योजना सार्वजनिक गर्न ढिला गर्नुहुन्न। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।